दुर्घटनापछि दुर्घटना भएपछि सबभन्दा पहिलो कुरा त्यहाँ भएको घाइतेलाई छिटोभन्दा छिटो हस्पिटल पुर्याउनु पर्यो। अहिलेको ब्याड प्याटर्न आयो, अहिले के आयो भन्दाखेरि सवारी दुर्घटना आयो भने कसैले छुँदैन, मान्छे छटपटाइराखेको छ, पुलिसलाई बोलाउन थाल्छ। पुलिस आउनु कति टाइम लाग्छ हेर्नुहोस् त, 1 सेकेन्ड 1 मिनट अगाडि हस्पिटल पुर्याउन सक्नुभयो भने त्यो मान्छे बाँच्न सक्छ। त्यसैले त्यो घटना घट्ने बित्तिकै एउटा हामी सचेत नागरिकको हैसियतले त्यो घाइतेलाई छिटोभन्दा छिटो चाहिँ हस्पिटल पुऱ्याउँ, त्यो घटनास्थल सुरक्षित गरौँ, तत्काल प्रहरीलाई खबर गरौँ र कोही कसैले दुर्घटना गराएर भाग्छ भने त्यसको नम्बर टिपौँ, त्यो गाडीको किसिम के हो भन्ने कुरा गरौँ र तत्काल 100 र 103मा फ्री कलमा फोन गरिदिनुहोस्, इमिडिएट प्रहरी आउँछ। तर घटना घटिसकेपछि ड्राइभरलाई पिट्ने, गाडी तोडफोड गर्ने, आगो लगाउने यस्ता उदण्डनीय कामहरू कहिले पनि गर्नु हुँदैन। मेरो अनुरोध तपाईँलाई, मैले पछि बिन्ती गर्छु, अहिलेको ब्याड प्याटर्न आयो, त्यो ब्याड प्याटर्नलाई चाहिँ गलत प्याटर्नलाई छोडिदिनुहोस्। यदि सवारी दुर्घटना हुन्छ भने कुनै पनि सवारी साधनमा राखेर त्यो घटनास्थलमा भएको व्यक्तिलाई सबभन्दा पहिलो रेस्क्यु गरेर हस्पिटल पुर्याउनुहोस्। दोस्रोमा तत्काल चाहिँ प्रहरीलाई खबर गर्नुहोस्, घटनास्थललाई सुरक्षित गरिदिनुहोस्। यो ब्याड प्याटर्नले हामी समाजका सबै बुद्धिजीवी सर्कल हुनुहुन्छ, सबै विभिन्न तह तबकामा रहेका महानुभावहरू हुनुहुन्छ।